शुक्रबार सरकारले भव्य समारोहका साथ 19औं गणतन्त्र दिवस मनाएको छ। संघीय सरकारले काठमाडौँ स्थित टुँडिखेलमा विशेष कार्यक्रम आयोजना गरिरहँदा सुदूरपश्चिम प्रदेश सरकारले पनि धनगढीमा औपचारिक समारोह गर्दै दिवस मनाएको हो। सुदूरपश्चिम प्रदेश मूल समारोह समितिको आयोजनामा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्राङ्गणमा सम्पन्न कार्यक्रममा प्रदेश प्रमुख नजिर मियाको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा प्रदेश सरकारका मन्त्री, प्रदेशसभा सदस्य, सुरक्षा निकायका प्रमुख, विभिन्न सरकारी कार्यालयका प्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा गणतन्त्र स्थापनाका लागि भएका ऐतिहासिक आन्दोलन र बलिदानको स्मरण गर्दै लोकतान्त्रिक व्यवस्थाको संरक्षण तथा विकासमा सबै पक्ष एकजुट हुनुपर्ने जोड दिइएको थियो। सहभागीहरूले गणतन्त्रले नागरिक अधिकार, समावेशिता र लोकतान्त्रिक अभ्यासलाई संस्थागत गरेको बताएका थिए। दिवसको अवसरमा विभिन्न सांस्कृतिक समूह, झाँकी तथा सांस्कृतिक प्रस्तुति प्रदर्शन गरिएका थिए। कार्यक्रममा राष्ट्रिय झण्डा फहराउनुका साथै गणतन्त्र दिवसको महत्त्वबारे चर्चा गरिएको थियो। यता गणतन्त्र दिवसकै अवसर पारेर केही पक्षधर समूहले भने विरोध प्रदर्शन गरेका छन्। उनीहरूले वर्तमान राजनीतिक व्यवस्था, आर्थिक अवस्था तथा जनअपेक्षा अनुसार परिवर्तन हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। विरोध प्रदर्शनका क्रममा नाराबाजी समेत गरिएको थियो। दिवसकै दिन राजतन्त्र पक्षधर युवाहरूले गोदावरीमा विरोध प्रदर्शन गरेका छन्। साई युवा शक्ति नेपाल, राजा जनता एक हौं, गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद लगायतका नारा लगाएका थिए। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक। जापानको लक्ष्य पूरा गर्ने भरपर्दो ठेगाना शङ्कर एजुकेसन धनगढीमा जापानिज भाषाका कक्षाहरू 50% छुटका साथ 2026 इन्टेकको लागि धमाधम कक्षा सञ्चालन भइरहेका छन्। 100% भिजा सक्सेस रेट। धनगढी 1 कैलाली पुलको छेउमा रहेको ठुलो भवनको दोस्रो तला। सम्पर्क नम्बर 9742875290।